देश र जनताको सेवामा समर्पित गौरवशाली संगठन नेपाल प्रहरीको नेतृत्व प्राप्त हुँदा मलाई गौरव लाग्नु स्वाभाविक हो। यस पदलाई मैले थप जिम्मेवारी बोधका साथ ग्रहण गरेको छु र पदीय चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने मेरो सत्प्रयास हुनेछ। यस अवसरमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्दै शहीदहरूको योगदान स्मरण गर्न चाहन्छु। साथै कर्तव्य पालनाको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। मसँगै बढुवा हुनुभई संगठनको नेतृत्व सम्हाल्नुभएका नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूलाई पनि यस अवसरमा बधाई दिन चाहन्छु। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा आगामी दिनमा सशस्त्र प्रहरी बलसँगको सहकार्य अझै विस्तारित हुने विश्वास व्यक्त गर्न चाहन्छु। संविधान प्रदत्त नैसर्गिक अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसंकल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ उल्लेख गर्न चाहन्छु। अभियानकै रूपमा सुरु गरेको सुखी नेपाली र समृद्ध नेपाललाई पूर्णत कार्यान्वयन प्राप्त गर्नका लागि र गृह मन्त्रालयबाट मान्य गृहमन्त्रीज्यू समेतबाट 82 बुँदे गृह प्रशासन सुधार योजना जारी भएको अवस्थामा यी सबै कार्यादेशहरूलाई पूर्णत सफल बनाउनेमा म दृढ संकल्पित छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र गृह सचिवज्यूबाट व्यक्त भएका सदिच्छाहरूलाई कार्यरूपमा परिणत गर्न पनि म दृढ संकल्पित छु।